नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गर्न चाहन्छु देवगुरु वृहस्पति परम उच्च राशिमा र फेरि मिथुन राशिमा वक्र भएर वृहस्पति ग्रह वक्री रहँदैछन् केवल 121 दिन। 121 दिन देवगुरु वृहस्पति वक्र रहँदै गर्दाखेरि तपाईको जीवनमा आमूल परिवर्तनहरू पाउनुहुनेछ। दशौं स्थानमा कर्म हाउसमा हंस नामक राजयोग बनेर यहाँको जीवनमा वृहस्पति ग्रह वक्र रहँदै गर्दाखेरि शुभ ग्रह अर्थात् वृहस्पति ग्रह वक्र रहनु भनेको 2 गुणा बढी वृद्धि फल रहनु हो, अर्थात् यसो शक्ति 2 गुणा बढी बढ्नु हो। त्यो अन्तर्गतमा त्यस्तो भाग्यशालीले पाउँदैछन् यस्तो खालको ग्रह दशाहरू र यस्तो खालको ग्रहको प्रभावहरूले तपाईँको जीवनमा कायापलट पाउनु हुनेछ। त्यस्तो भाग्यमानी राशि कुन कुन हो त? यहाँलाई त्यो राशि हो कालपुरुषको सातौं राशि अर्थात् तुला राशि भएका प्रिय मानवहरू, तपाईँले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँलाई आजको भिडियोमा म यहाँको लागि वैदेशिक सम्बन्धीको यात्राका विषयवस्तुमा चर्चा गर्न चाहन्छु, मान सम्मानको योगको बारेमा चर्चा गर्न चाहन्छु, धन सम्पत्तिको बारेमा चर्चा गर्न चाहन्छु, पराक्रम, सुख सुविधाहरू हैन, यहाँलाई सम्पत्तिहरू, शिक्षा क्षेत्रमा पनि चर्चा गर्न चाहन्छु र यहाँलाई व्यापार बिजनेसमा पनि चर्चा गर्न चाहन्छु, शत्रुहरू, रोग ऋणहरू, स्वास्थ्य सम्बन्धी, भाग्य भविष्य, जागिर, आय आम्दानी के कस्तो खालका योगहरू यहाँको जीवनमा रहनेवाला छन्, यो बारेमा चर्चा गर्न चाहन्छु। त्योभन्दा अगाडि प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँ एक लाइकले आगामी दिनमा कस्तो खालका भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइकको जरुर अपेक्षा राख्दै अगाडि बढ्न चाहन्छु। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, जोडिनु भएको लागि तपाईँ यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिइहाल्नु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। म यहाँलाई अगाडि बढ्न चाहन्छु। आजको भिडियो विशुद्ध यहाँको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। चन्द्रमा भन्ने बित्तिकै ज्योतिष यो सेक्टरमा हेर्नुपर्दा यसलाई महत्त्वपूर्ण अथवा मन कारक ग्रह हो। हाम्रो शरीरको मन जता जता जान्छ त्यस्तै त्यस्तै ढङ्गबाट हाम्रो इन्द्रियहरूले हाम्रो हरेक प्रकारका कर्महरूमा लीन हुनेछन्। त्यो अन्तर्गतमा तुला राशि भएका प्रिय मानवहरू, यसको अर्थ हुन्छ ब्यालेन्स गर्नु, बराबरी गर्नु भन्ने अर्थ लाग्ने गर्दछ। तुलाको अर्थ तराजु हो। यो हरेक प्रत्येक न्यायालयमा चाहिँ यसको एउटा प्रतिबिम्बको रूपबाट तराजुको सिम्बलिक एउटा रूप राखिएको हुन्छ। तुला राशिको भएका महानुभावहरूले जहिले पनि एउटा जीवनमा ब्यालेन्समा रहेर अथवा बराबरीमा रहेर त्यस्तो खालका विशेषताको धारणाहरू राख्ने गर्दछन्। तपाईँ हर हमेसा बस्ने काम गर्नुहुनेछ, तर तपाईँको जन्मपत्रिकामा लग्नको स्वामी कमजोर भएको छ अर्थात् तपाईँको जन्म कार्तिक महिनामा भएको छ होइन, तपाईँको सूर्य ग्रह कमजोर बनेको अवस्था छ, पाप ग्रहसँग र केही समागीन भएको परिस्थिति छ। यस्तो खण्डमा तपाईँले समान प्रकारको ब्यालेन्सको कामहरू तपाईँले गर्न कदापि पनि तपाईँले गर्न सक्नुहुन्न। आज म यहाँलाई चर्चा गर्नभन्दा अगाडि यो देवगुरु वृहस्पति कहिलेबाट वक्र रहने हो त? यो देवगुरु वृहस्पति यही 2082 सालको कार्तिक महिनाको 28 गतेबाट र वक्र रहँदैछन् र यो परम उच्च राशिमा भने मङ्सिरको 21 गतेसम्म रहेर यात्रा गर्दै गर्दाखेरि यो जम्मा जम्मी 24 दिन तपाईँले के कस्तो खालका योगहरू पाउँदै गर्नुहुनेछ त? वृहस्पति ग्रह दशौं स्थानमा अर्थात् राज्यको घरमा गएर यसरी वक्र रहँदै गर्दाखेरि तपाईँले जीवनमा तपाईँले जे कुराहरू छोयो, जे कर्म गर्यो, त्यसमा एउटा चमत्कारिक तरिकाले एउटा चुम्बकीय जस्तो तरिकाको एउटा मोमेन्टहरू पैदा गर्नेवाला छ। तपाईँको जीवनले अर्कै मोडमा लिनेवाला छ। त्यस्तो खालको परिस्थिति तपाईँले जीवनमा पाउँदै गर्नुहुनेछ। र यहाँको लागि यो स्थानमा हेर्नुपर्दा के के हो त भन्दाखेरि यो दशौं घर भनेको यहाँको लागि राज्य हो, कर्म हो, जागिर हो। जागिरको हाउसमा वृहस्पति ग्रह परम उच्च भएर बस्दै गर्दाखेरि यो स्थान कहाँको मालिक हो भन्ने कुराहरूको महत्त्वपूर्ण बुझ्नुपर्ने हुन्छ। तुला राशिको लागि एउटा तेस्रो स्थानको, एउटा छैटौँ स्थानको कारक ग्रह हो देवगुरु वृहस्पति। तर कहाँ जाँदैछन्? कर्म हाउसमा गएर बसेर उच्च कोटिको राजयोग बनाउँदै गर्दाखेरि यो स्थानबाट तपाईँले जे काम गर्नुहुन्छ त्यो एकदम चरम उत्कर्षमा पुग्छ। त्यो जुन एउटा सफलताको उत्कर्षमा पुग्छ, सफलताको शिखर यसले चुम्नेवाला छ। वृहस्पति ग्रहको प्रभावले गर्दाखेरि तपाईँले जागिर खानु भएको छैन, जागिर खान सक्ने योग यहाँको जीवनमा प्राप्त हुँदैछ। जागिरबाट तपाईँ जागिर त खानु भएको थियो, स्यालेरीहरू तपाईँको भने जस्तो खालको वातावरणहरू भएको छैन।
त्यस्तो खालको योग छ भने पनि तपाईँलाई अवश्य पनि यसले तपाईँलाई जुन स्यालेरीको वृद्धि रहने, जागिर खानै नखानु भएकोलाई खान सक्ने योग बनाउने र तपाईँको कर्मले जे काम गर्यो त्यो कामहरूलाई चाहिँ सफलताको बिन्दु एउटा त्योमा पुग्न सक्ने एउटा आधार, त्यो बेस तपाईँलाई यो देवगुरु बृहस्पतिले बनाउँदैछन्। र तपाईँ राजनीतिक कर्मी अथवा कतिपय प्रकारको काम कार्यहरू गर्दै गर्नुहुन्छ भने त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुनेछ। दशौँ घरमा यो जागिर कर्मसँग जोडिएको भएको हुनाले, यो प्रतिनिधित्व पनि गर्ने भएको हुनाले तपाईँको लागि यो दशौँ घरले के गर्छ त भन्दाखेरि तपाईँले आफू मात्रै बाँचेर हुँदैन, आफू मात्रै तपाईँ जागिर खाएर हुँदैन, अरूलाई पनि तपाईँ जागिर खान दिन सक्ने, त्यो ठाउँमा तपाईँ उभिन सक्ने त्यस्तो खालको धरातल तपाईँको लागि जुन यो कारक ग्रहले बनाउँदैछ। प्रिय तपाईँ तुला राशि भएका प्रिय मानवहरू, दशौँ घरबाट यो फलहरू पाउनभन्दा अगाडि यो दशौँ घरले जहाँ जहाँ दृष्टि देख्छ नि त्यो ठाउँ एकदम झनै बढी शक्तिशाली हुने गर्दछ। केन्द्रमा यो हंस नामक राजयोग बन्दै गर्दाखेरि तपाईँले यो कुण्डलीमा भएका विविध प्रकारका दुर्गतिहरूलाई दूर गर्नेवाला छन्, त्यो नकारात्मक इनर्जीहरूलाई समन गर्नेवाला छन्, त्यो डिस्चार्ज गर्नेवाला छन्। त्यस्तो भाग्यमानी मात्रै हो तुला राशि। यो बृहस्पति वक्र रहेर उच्च कोटिको फल दिने र त्यो फल तपाईँले पाउनेमा तपाईँ सबसे एक नम्बरकै यो सम्पूर्ण प्रकारको राशिमध्ये सबैभन्दा तपाईँ शक्तिशाली भाग्यमानीमा तपाईँ हो। र यति भन्न सकिन्छ कि यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टिले जहाँ देख्छ त्यो ठाउँमा पुरै जीवनमा कायापलट माथि पाउनुहुनेछ। कहाँ देख्छ त भन्दा यसको आफू बसेको स्थानबाट पाँचौँ चरणको दृष्टि धनस्थानमा देखिँदैछन्। धनस्थानबाट के हेरिन्छ त भन्दा धनस्थान धन सम्पत्तिहरू हेरिन्छ। धन सम्पत्ति पनि हेरिन्छ भने धन सम्पत्तिमा तपाईँको सञ्चित धन र सम्पत्तिहरूमा वृद्धि रहनेवाला छ। तपाईँले पाउनु पर्ने धन सम्पत्तिहरू छ नि त्यो उठ्नेवाला छन्। तपाईँको धन सम्पत्ति फसेको छ, त्यो उठाउन सक्ने तागत, त्यो क्षमता, त्यो योग्यता तपाईँको ग्रहले तपाईँलाई अद्भुत मात्रामा दिइरहेको उपस्थिति छ। यो स्थानबाट हेर्दाखेरि तपाईँले बोलीमा एउटा मिठासपनहरू झल्किँदै जानेछन्, तपाईँको बोली बिक्नेछन्। तपाईँले जुन प्रकारको कर्म, जुन प्रकारको परिस्थितिबाट तपाईँ अगाडि बढ्नुपर्ने थियो त्यो कर्म अब पुरा हुने समय परिस्थिति यहाँको जीवनमा प्राप्त भएको परिस्थिति छ। त्यो मानेमा तपाईँको सकारात्मक छ। प्रिय तपाईँ तुला राशि भएका प्रिय महाहरू, यो स्थानबाट तपाईँले आफन्त नातागोतालाई पनि हेरिन्छ। जुन नातागोता इष्टमित्रहरूलाई पनि हेरिने भएको हुनाले आफन्त नातागोताहरूसँग पनि तपाईँको कतिपय विषयवस्तुमा थोरै विमति त रहन्छन्। किन भन्दा बृहस्पति ग्रहले यहाँ दृष्टि देख्ने घर भनेको मङ्गलको घर हो, तर काल पुरुषको घरमा यो घरमा शुक्रको घर रहने भएको हुनाले दैत्यचार्यको गुरु शुक्राचार्य, दैत्यको गुरु शुक्राचार्यको घरमा देवगुरु बृहस्पतिले स्थानमा चाहिँ देवगुरु बृहस्पतिको दृष्टि रहनुले तपाईँको जीवनमा आफन्त नातागोता इष्टमित्रहरूबाट तपाईँ अलिकति पीडित मान्छेहरू बन्नुहुनेछ। तपाईँ जीवनमा फरक धारहरू सम्हाल्नुहुनेछ। तपाईँ एउटा सन्यास जस्तो, तपाईँ एउटा जीवनमा एक्लो महसुस जस्तो, तपाईँ हरेक प्रकारको सम्पन्नशाली छ, तपाईँसँग दाम छ, सबै कुराहरू छ, ज्ञान छ, क्षमता छ, सबै कुराहरू छ, सन्तान छ, आफ्नो पारिवारिक माहौल छ। यी सबै कुराहरू हुँदै गर्दा पनि तपाईँ कतै न कतै तरिकाले तपाईँ एक्लो महसुस गरिरहनु भएको छ। किन कसरी एक्लो महसुस गर्नुभएको छ त भन्दा सबैसँग सबै छ। यदि तपाईँ जागिर खानुहुन्छ, समय परिस्थितिहरू पुरापुर जागिरमा दिनुभएको छ, तर आफन्त बिहान गएर बेलुका आउनुहुन्छ, अधिकांश टाइम आफन्त नातागोता फ्यामिली भन्नेसँग तपाईँको जीवनयापनहरू भरपुर मात्रा तपाईँले यापन गर्नै पाउनुहुन्न भने तपाईँलाई यही हुन्छ, तपाईँलाई एक्लो महसुस तपाईँलाई यसले बनाउँदैछ एक्लो महसुस। तपाईँ सबै प्रकारको परिवार इष्टमित्रहरू सबै छन्, तर तपाईँ विदेशमा गएर बस्नुभएको पछि छ, आफन्त एकातिर छन्, तपाईँ अर्कोतिर हुनुहुन्छ होइन। तपाईँलाई यसले तपाईँलाई एकान्तको एउटा एकान्त प्रेमी तपाईँलाई एउटा त्यसले सन्यास जस्तो प्रकारको लाइफ तपाईँलाई बनाउँदैछ। तर तपाईँसँग हरेक कुरा छन्, श्रीमती पनि छन्, छोराछोरी पनि छन्, सबै कुराहरू छन्, ज्ञान पनि छ, सबै कुराहरू छन्, तर समयपछिसँग तपाईँको फरक प्रकारको धार, फरक प्रकारको विचार, यो अकर्मण्यताले गर्दा पनि तपाईँ सबैसँग र मिलिहाल्न सक्ने समान धार विचार एउटा नभएकै कारणले गर्दा तपाईँ एक्लो महसुस, एउटा एक्लो एउटा सन्यास जस्तो अथवा एक्लो एउटा फिरान्ते जस्तो जीवन तपाईँले पाउँदै गर्नुहुनेछ। त्यो मानेमा तपाईँलाई यसले एकान्त प्रेमी अथवा एक्लो महसुस बनाउँदैछ। मेरो यो लागि यो संसारमा कतिपय व्यक्तिहरू छँदै छैनन्, को छ र भनेर जस्तो प्रकारको परिस्थिति तपाईँलाई यो स्थानमा यो ग्रहको प्रभावले पारिदिँदैछ भने यी सबै कुराहरू हुँदा हुँदै पनि तपाईँ यस्तो एउटा साहस नै आउनेवाला छन्। तपाईँ मेरो लागि मात्रै होइन, म अरूको लागि बाँच्न पर्ने छ भन्ने प्रेरणाको तपाईँले लिनुहुनेछ। तपाईँ व्यक्तिगत लाइफ मात्रै होइन, तपाईँको आफन्त नातागोता इष्टमित्र नभए तापनि तपाईँको एउटा फ्यान फलोवर्स, तपाईँको जुन एउटा सरसङ्गत हरेक प्रकारको एउटा शुभचिन्तक राख्न सक्ने, तपाईँको जीवनसँग एउटा नजिक एउटा सामिप्यमा रहन सक्ने व्यक्तित्व त छ नि। हो, ती व्यक्तित्वहरूलाई देखेर ती व्यक्तिहरूको कर्मलाई तपाईँले अगाडि बढाउने एउटा त्यो प्लानिङ, दृढ एउटा सङ्कल्प लिएर तपाईँ अगाडि बढ्दा तपाईँलाई सबैभन्दा बढी उत्कृष्ट छ, हितकर छ। यो वृहस्पति ग्रहको दृष्टि एउटा सातौँ ठाउँको दृष्टि शुभ हाउसमा छ, अथवा यो शुभ हाउस अथवा सुख हाउस सबै कुरालाई प्रदान गर्ने हो। सुख हाउसमा देवगुरु बृहस्पतिको जब दृष्टि छ नि, यो स्थानमा जब दृष्टि छ नि, यो ठाउँमा नि एउटा फरक प्रकारको मोमेन्टहरू यहाँ तयार हुँदैछ। र के रहन्छ त भन्दा यो स्थानमा रहँदाखेरि तपाईँको यो सुख सुविधाको हो, धन सम्पत्तिको हो, प्रपर्टीको स्थान हो, यी सबै कुरामा तपाईँको जीवन चाहिँ अलिकति यस अगाडिका भन्दा फरक ढङ्गबाट अगाडि बढ्नेछन्। फलानुले मलाई हेरेन, फलानुले मलाई दिएन, फलानु मान्छे मसँग टाढा भयो भन्ने तपाईँ त्यो गिल्टी फिल तपाईँले गर्नुहुन्न। तर तपाईँ अगाडि बढ्ने एउटा त्यो प्लानिङ, अगाडि बढ्ने एउटा त्यो सङ्कल्प, आफ्नो पाइलालाई अविच्छिन्न रूपबाट यसलाई अटुट रूपबाट तपाईँ अगाडि बढाउनुहुनेछ। तर तपाईँलाई भित्रभित्र भने कतिपय कन्डिसनमा लाग्न सक्छ यहाँलाई, म फलानु मान्छेसँग टाढा भएँ अथवा म यो टाढासँग नहुनु पर्ने थियो अथवा म पनि अलिकति घमण्डतर ताएँ भन्ने कुराले गर्दा तपाईँ साथीभाइ समाज सर्कलसँग तपाईँले यो खालका सामिप्यका विचारहरू तपाईँको आफ्नो मनमा जन्मिनेवाला छन्। कतिपय व्यक्तिसँग तपाईँ झुक्नुपर्नेछ, कतिपय व्यक्ति तपाईँसँग गएर अलिकति गएर थोरै आफ्नो घमण्डता देखाउनु पर्नेछ। यो तपाईँले आफूले आफैलाई मूल्याङ्कन गर्नुहोस्, को मान्छेसँग मैले लिनु छ, को मान्छेसँग मैले दिनु छ, यो कुराले तपाईँ जोड्नु होला। कुनै कुनै व्यक्तिहरूलाई तपाईँको लागि कुनै व्यक्तिले तपाईँले साथी सर्कलले कतिपय साथी एउटा जस्तो भावनाले जोटेर अगाडि बढिरहेको व्यक्तिलाई तपाईँले जीवन तपाईँको लागि जीवनमा जति परेको हो त्योभन्दा पनि अझ कति कम दाममा कतिपय सरसामग्रीहरू तपाईँलाई दिएर तपाईँलाई यति धेरै नजिकको ठानिरहेको छ भने तपाईँ त्यो मान्छेसँग कतिपय विषयवस्तुमा घमण्डता, अहङ्कार, रिस, राग तपाईँले लिइरहनु भएको छ भने तपाईँले जीवनमा ठुलो प्रकारको जुन सम्पत्ति गुमाइरहनु भएको छ, यो सुख स्थानको स्थान हेर्नुपर्दा सम्पत्ति हो, त्यही सम्पत्तिहरू तपाईँले गुमाउन सक्ने चान्सेस जीवनमा बनिरहेको छ। त्यो कुरालाई तपाईँले यो समय परिस्थितिमा चाहिँ तपाईँले ती सबै कुराहरूबाट पनि तपाईँलाई यसले पुनः फेरि ब्याक गर्न सक्छ, पुनः रे गराउन सक्छ। तपाईँ हरेक मान्छेसँग तपाईँ एउटा समान धार लिनुहोस्, तर त गुमाइसकेका व्यक्तिहरूलाई पनि कतिपय विषयवस्तुमा थोरै एउटा आत्मा आलोचना जस्तो माध्यमबाट तपाईँ एउटा थोरै एउटा कम्प्रोमाइज जस्तो सानो भयो जस्तो खालको परिस्थितिमा तपाईँ अगाडि बढ्नुहोस्। तपाईँले धेरै कुराहरू लिनुहुनेछ, सम्पत्ति लिँदै गर्नुहुनेछ, तपाईँलाई अगाडि बढ्ने एउटा थप प्रकारको नयाँ प्रेरणा तपाईँलाई यसले दिँदैछ। त्यो तपाईँलाई सकारात्मक प्रकारको भाइब, सकारात्मक प्रकारको परिस्थिति तपाईँको जीवनमा बनिरहेको छ। यो सुख स्थान त तपाईँको खुद आफैमा घर हो। तपाईँको घरायसी माहौलहरू पनि बिग्रिरहेको थियो भने त्यो घरायसी माहौललाई सपार्न सक्ने, घरायसी माहौललाई अब जुन एउटा राम्रो वेमा लान सक्ने परिस्थिति तपाईँलाई यो ग्रहको शक्तिले तपाईँलाई शक्तिको चार्ज दिँदैछ। तपाईँ घर सम्पत्ति कतिपय विषयवस्तुमा, प्रपर्टी सम्पत्तिको विषयवस्तुमा तपाईँ फरक धार थियो, तपाईँले पाउनुपर्ने पुरापुर सम्पत्तिहरू पाइरहनु भएको थिएन भने अब तपाईँलाई यसले ती सम्पत्तिहरूको हकदार, त्यो सम्पत्तिको मालिक तपाईँलाई बनाउनको लागि सपोर्ट दिनेवाला छ। तपाईँ त्यो ढङ्गबाट अगाडि बढ्नेवाला छ। तपाईँले ती सम्पत्तिहरू कतिपय विषयवस्तुमा धेरै थोरै जीवनमा फरक ढङ्गबाट अगाडि बढ्दै गर्दा पनि जुन तरिकाले अगाडि बढ्दा पनि त्यसलाई तपाईँले आफूतिर लिन सक्ने त्यो एउटा क्षमता ग्रह गोचरमा भरपुर मात्रामा यहाँको जीवनमा प्राप्त हुँदैछन्। माताको स्थान पनि हो चतुर्थ हाउस। चतुर्थ हाउसमा देवगुरु बृहस्पतिको सातौँ चरणको दृष्टि यहाँलाई रहँदै गर्दाखेरि यो चतुर्थ स्थानमा देवगुरु बृहस्पतिको दृष्टि जब रहन्छ, माताबाट पाउनुपर्ने तपाईँले सद्भावहरू, त्यो ज्ञानहरू, धारणाहरू, तर्कहरू, तपाईँलाई सबै कुराहरू यो पाउँदै गर्नुहुनेछ यहाँको लागि। योले तपाईँले माताबाट जीवनमा हुन्छ नि, तपाईँ त यो काम नगर अथवा तपाईँ यो काम नगर, त भनेको मान अथवा तैँले यसो गर्नुपर्छ, कोही कुरा देखाउनु भएको त्यो बाटो छ नि, त्यो बाटो तपाईँलाई जीवनमा अमृतमय हुनेछ। त्यो तपाईँलाई ज्ञान हो, जुन तपाईँलाई सम्पत्ति हो, त्यस्तो खालको सम्पत्ति हो, त्यस्तो खालको ज्ञानहरू, त्यस्ता अमूल्य तपाईँले जीवनका रत्नहरू तपाईँले पाउँदै गर्नुहुनेछ। यो स्थान त्यो समाज हो। समाजमा तपाईँले हरेक प्रकारका राम्रा कामहरू गर्ने प्रयास, एउटा आफ्नो नयाँ ढङ्गबाट फेरि जाने प्रयास, पाइलो अगाडि बढाउने प्रयास तपाईँले गर्दै गर्नुहुनेछ। तपाईँ यो मानेमा सकारात्मक छ, तपाईँलाई यो मानेमा राम्रो छ। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँले यो समयपछिमा घर बनाउन चाहँदै गर्नुहुन्थ्यो, त्यो पुरा गर्न सक्ने एउटा तागत छ।
ग्रहको शक्ति छ होइन। घर त म बनाउन सक्दिनँ, तर अहिले तत्काल कुरा चाहिँ के अलिअलि धेर थोर कतिपय सम्पत्तिहरू अलिक पुग्न पुग अलिअलि गरेर जग्गा जमिनहरू चाहिँ म जोड्न चाहन्छु त्यो भन्ने सोच छ भने पनि त्यो चाहिँ पुरा गर्न सक्ने इनर्जी ग्रहको शक्ति तपाईँलाई दिँदैछ। यो तपाईँलाई सम्पत्ति हो, यो स्थानको तपाईँलाई ग्रहको दिएको चार्ज हो। र यो होइन त्यो पनि सक्नु भएको छैन, अब म जागिर पनि खाएको छैन, जग्गा पनि किनेको छैन, घर पनि छैन, सबै कुरा छैन, तर जीवनमा के खाने कसो गर्ने के गर्ने भन्ने खालको चिन्ताहरू छ भने तपाईँ बाँच्न सक्ने एउटा आधार छ नि त्यो बेस, तपाईँलाई यो सुखको आधारको बेस तपाईँ भविष्यमा त्यसले अगाडि बढाउन सक्ने एउटा पाइला टेक्ने धरातल तपाईँलाई यो देवगुरु बृहस्पतिले दिँदैछ। तपाईँलाई यो मानेमा सकारात्मक छ। प्रिय तपाईँ तुला राशि भएका प्रिय मानवहरू, त्यही भएर बृहस्पति ग्रहको दृष्टि चतुर्थ स्थानले तपाईँ आफू मात्रै बाँच्ने होइन, समाजलाई पनि सत्कर्म गर्न सक्ने एउटा बाटोमा लाँदै गर्नुहुनेछ। तपाईँ समाजमा रहँदा होस्, घरायसी माहौलमा रहँदा होस्, सबै कुराको वातावरणलाई सहज ढङ्गबाट तत्त विषयवस्तुलाई उचित तरिकाले व्यवस्थापन गर्दै लानुहुनेछ। त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी सकारात्मक योग यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। बृहस्पति ग्रहको दृष्टि अर्को एउटा दृष्टि छ, रोग हाउसमा छ यसको एउटा दृष्टि। आफ्नै घर हो यहाँको लागि, यहाँको घरको सँगै कर्मेशमा गएर उच्च भएर बसेको छ, यहाँ राजयोग बन्न गइरहेको परिस्थिति छ। तपाईँसँग शत्रुलाई पनि खुसी बनाएर चाहिँ अगाडि बढ्ने हो, शत्रुलाई पनि जित्न सक्ने हो, शत्रुलाई पनि तपाईँले हाँसी हाँसी विजय प्राप्त गर्न सक्ने क्षमता, त्यो तागत, त्यो पावर तपाईँमा निहित छ। जुन कारण, जुन ग्रहको शक्ति नै तपाईँलाई सबैभन्दा जीवनको अमूल्य गहना हो। र शत्रुहरूलाई कस्तो खालको तर्कहरू गर्ने, कस्तो व्यवहार गर्ने, कुन ढङ्गबाट अगाडि बढाउने भन्ने यहाँको विषय पनि तपाईँमा रहनेवाला छन्। त्यही भएर तपाईँ शत्रुलाई पनि स्पेस दिने हो। आफ्नै शत्रु आफ्नै खराब मान्छे किन होस्, त्यसलाई एकपल्ट त माफी दिन सक्छु भन्ने आधार तपाईँले दिन सक्नुहुन्छ। त्यो मानेमा तपाईँको सकारात्मक प्रकारको परिस्थिति यहाँको जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यो समय परिस्थिति यति राम्रो छ। तपाईँले विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याबाट तपाईँ परेसान रहनुहुन्थ्यो, भनेको मतलब तपाईँ चिन्तामा रहनुहुन्थ्यो। त्यो स्वास्थ्य सम्बन्धीका समस्याबाट पनि तपाईँ मुक्त रहन सक्ने, त्यो स्वास्थ्य सम्बन्धीका समस्याबाट तपाईँ छुटकारा पाउन सक्ने महत्त्वपूर्ण प्रकारको बेस, महत्त्वपूर्ण प्रकारको आधार यही समय छ। तपाईँलाई यो मानेमा सकारात्मक छ। त्यही भएर तपाईँलाई ऋणहरू तिर्न सक्ने आधार पनि तपाईँलाई बनिरहेको पछि छ। यो स्थानबाट ऋणहरू पनि हेरिने हो। ऋण छ नि त, यो माध्यमबाट तिर्न सक्छु नि त। अब मेरो जागिर थिएन, जागिर भयो, स्यालेरी अथवा मेरो पहिला यति स्यालेरी थियो, मेरो घर व्यवहार अथवा परिस्थितिहरू मात्रै टार्नलाई धौधौ परेको परिस्थिति थियो, त्यो अबबाट माथि उठ्दैछु, मेरो यति हुन अब थोरै अलिकति बढाएको छ, अब हेर्छु, अब चाँडै नै यो बिग्रिएको कारोबारलाई म सबै चाँडै नै मिलाउँछु, अब मलाई अलिकति समय दिनुहोस्, यति समय दिनुहोस्। नम्र विनय तरिकाले तपाईँले आफ्नो भएका जे हो त्यो कुरा तपाईँले यथार्थ तरिकाले प्रस्तुत गर्नुहुनेछ। जुन कुराले, जुन कारणले, जुन तथ्यले, जुन घटनाक्रमले तपाईँको कारोबारहरू बिग्रिएका ऋणहरू सबै कुराहरूलाई मिलाउन सक्ने एउटा महत्त्वपूर्ण स्पेस तपाईँलाई यो ग्रहले दिँदै गर्दैछ। बृहस्पति ग्रह वक्री रहँदा यसको फल 2 गुणा बढी वृद्धि रहने हो। त्यो योगले कारणले गर्दा कर्मस्थानमा आएर बृहस्पति ग्रह उच्च रहँदै गर्दाखेरि चाहे तपाईँ विदेशमा रहनुहुन्थ्यो, जागिर खानु भएको छैन, जागिर खान सक्नुहुनेछ। चाहे तपाईँ विदेशमा रहनुहुन्थ्यो, तपाईँको पिआरहरू कतिपय इस्युहरू घटनाक्रमहरू बनेकै पछि छैन, पिआर बन्नेवाला छ। तपाईँको भने कम्पनीहरू चेन्ज गर्नुपर्ने थियो, त्यो कम्पनी चेन्ज हुन सक्ने खालको घटनाक्रम पनि समयपछि तपाईँलाई यो समयपछिमा बनिरहेको पछि छ। सबै कुराहरू भयो, अब आनन्द तरिकाले एउटा कतिपय कुराहरूको सम्पत्तिहरू जोडमध्ये आनन्द तरिकाले एउटा सवारी साधनहरू ल्याउँ, यस्ता खालको सोच विचार छ भने तपाईँलाई लिन सक्नुहुन्छ। सायद तपाईँ विदेशमा रहनुहुन्थ्यो भने विभिन्न प्रकारको लामो समयदेखिको कतिपय कुराहरू सोच छन्, एम छन्, तपाईँलाई अलिकति सवारी साधन ल्याउँ, आफ्नै एउटा अलिकति अरूको चाहिँ भर नपरौँ, अरूको स्रोतमा अरूप्रति प्रभर निर्भर नहौँ, केही एउटा सानो सानो सानोतिनो कतिपय कुराहरू सवारी साधनहरू कतिपय विभिन्न माध्यमहरू कतिपय लिउँ भनिएका सोच विचार छन् भने तपाईँलाई यसले सफल बनाउन सक्ने आधार तपाईँलाई बृहस्पति ग्रहले दिइरहेको उपस्थित छ। यस्तो खालको कारक ग्रह बृहस्पति ग्रह देवगुरु बृहस्पति फेरि मङ्सिर महिनाको 21 गतेबाट फेरि चैत्र महिनाको 1 गतेसम्म यो बिचको 97 दिन फेरि मिथुन राशिमा फिर्ता भएर फेरि यहाँ पनि वक्र रहँदैछन्। यो स्थानमा वक्र रहँदै गर्दाखेरि तपाईँलाई फेरि अर्को फेरि एउटा शक्तिशाली योग तपाईँले पाउँदै गर्नुहुनेछ। कालपुरुषको जन्मपत्रिकामा यो स्थान नवौँ स्थान हो। नवौँ स्थान भनेको देवगुरु बृहस्पतिको आफ्नै घर हो र यो स्थानमा देवगुरु बृहस्पति रहँदै गर्दाखेरि तपाईँको पुरुषार्थ वृद्धि हुनेवाला छन्। तपाईँ जे गर्नुहुन्छ नि त्यो काम भाग्यले लामो समयदेखि तपाईँ ठगिरहनु भएको परिस्थिति छ, त्यो ठगिएको परिस्थितिबाट तपाईँ उठ्नुहुनेछ क्या, अथवा तपाईँले जागिर खानु भएको थिएन, जागिर खान सक्ने योग छ। जागिर त खाइसक्नु भएको थियो, स्यालेरी कतिपय कुराहरू तपाईँलाई आनन्द भएको थिएन, त्यो हुन सक्ने, यो राम्रो हुन सक्ने आधार छ। तपाईँको ग्रहको प्रभावले गर्दा तपाईँको घरको मूली व्यक्तित्वको, अभिभावकको, गार्जेनको राम्रो खालको एउटा जागिरहरू कतिपय कुराहरूको परिस्थितिहरू सेटलमेन्ट भएको थिएन, त्यो हुन सक्ने आधार छ। तपाईँको ग्रहको प्रभावले गर्दा अभिभावकहरूको फँसेका धनहरू, कतिपय कुरा राम्रो खालका शुभ कार्यहरू, घरमा कतिपय शुभ कर्महरू, माङ्गलिक कार्यहरू, यस्ता खालका काम कार्यहरू पनि तपाईँको ग्रहको प्रभावले पर्नेवाला छन्। तपाईँ तुला राशि भएका प्रिय महाहरू, तपाईँले जीवनमा निराश हुने होइन, तपाईँले धेरै जीवनमा चिन्ता लिने होइन, बुद्धि विवेक तरिकाले सही ढङ्गबाट तत्त विषयवस्तुबाट तपाईँ अगाडि बढ्न सक्ने क्षमता, त्यो ग्रहको इनर्जी, त्यो ग्रहको पावर तपाईँमा बढिरहेको परिस्थिति नितान्त जरुर छ। त्यो मानेमा तपाईँ सबैभन्दा बढी शक्तिशाली हो, त्यो मानेमा तपाईँ सबैभन्दा बढी भाग्यशाली हो। यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिले विभिन्न प्रकारका तीर्थयात्राहरूको प्रयत्न गर्न सक्छ, विभिन्न प्रकारका शक्तिपीठहरूको प्रयत्न गर्न सक्छ। तपाईँसँग त्यस्तो खालको तर्कहरू छ, त्यस्तो खालको ज्ञानहरू छ, विभिन्न प्रकारका शक्तिपीठहरूको, विभिन्न प्रकारका धार्मिक स्थलहरूको ज्ञानहरू छ। त्यो परिस्थितिलाई तपाईँले कसरी प्रस्तुत गर्ने हो भन्ने खालको विषयवस्तुलाई पनि यसले प्रयत्न गर्नेवाला छन्। तपाईँ यो टाइमिङमा विभिन्न प्रकारका शक्तिपीठहरू, विभिन्न प्रकारका देवालयहरूमा तपाईँ भ्रमण गर्ने, यात्रा गर्ने, त्यस्ता विशेष प्रकारका व्यक्तिहरूको तपाईँको समागम हुन सक्ने, त्यस्ता विभिन्न प्रकारका व्यक्तिहरूसँग तपाईँको जोडिन सक्ने, त्यस्तो खालको आधार, त्यस्तो खालको बेस यहाँको जीवनमा बढिरहेको परिस्थिति नितान्त जरुरी छ। यो स्थानलाई एक हिसाबले हेर्नुपर्दा तपाईँको भाग्य हो। भाग्य पाउनुले तपाईँको पिताश्रीकै कर्महरूबाट जोडिएको एउटा कर्म पाउने, त्यो भाग्य पाउने हो। त्यो भएर तपाईँलाई यो भाग्यले भरपुर मात्रामा सपोर्ट दिएको परिस्थिति छ। यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि भने बढी सबैभन्दा बढी शक्तिशाली हुने गर्दछ। यसको एउटा दृष्टि लग्नमा छ। लग्नमा पर्दै गर्दाखेरि तपाईँको शिर, विचार, मन, मनोबल, जोस, जाँगर उच्च रहनेवाला छ। तपाईँको विचार छ नि उच्च रहनेवाला छन्। तपाईँ छाती फुलाएर निश्चिन्त तरिकाले निर्धक्क तरिकाले अगाडि बढ्नुहुनेछ। जुन मानेमा तपाईँलाई ग्रहले धेरै अपार शक्ति दिएकै कारणले गर्दा तपाईँ सफल बन्नुहुनेछ। कतिपय जीवनमा महत्त्वपूर्ण प्रकारको मान सम्मानहरू तपाईँले पाउनुहुनेछ। जीवनमा तपाईँले गर्नुपर्ने लाइन थियो, जुन प्रकारको भिजन थियो, जुन प्रकारको दृष्टि थियो, तब त्यो मानेमा तपाईँ सफल रहन सक्ने समय परिस्थिति केवल तपाईँ तुला राशिले पाउँदै गर्नुहुनेछ। त्यो मानेमा तपाईँलाई राम्रो परिस्थिति छ। यो भनेको तपाईँको विचार हो र यो भनेको तपाईँको व्यक्ति हो। तपाईँलाई व्यक्तिको लागि त व्यक्तिको जीवन उच्च बनाउनको लागि तपाईँलाई यो लग्नमा बसिरहेको लग्नमा देवगुरु बृहस्पतिको दृष्टि सबैभन्दा बढी शक्तिशाली हुने गर्दछन्। वक्र ग्रहको दृष्टि पाँचौँ ठाउँको दृष्टि लग्नमा छन्। बृहस्पति आफू बसेको ठाउँबाट पाँचौँ ठाउँको दृष्टि लग्नमा हो। लग्नबाट हेर्दा तपाईँको मनोबल, विचारहरू सबै कुराहरू उच्च हुँदै जान्छन्। तपाईँमा सम्मान पाउनुहुनेछ। विभिन्न प्रकारको माध्यममा लामो समय त कतिपय विशेष सम्मानहरू तपाईँले पाउनु भएको थिएन, त्यो सम्मानहरू तपाईँलाई खोसिरहेको थियो, त्यो पाउन सक्ने आधार छ। नयाँ नयाँ आधारहरू तपाईँलाई बनिरहेको उपस्थिति छ। त्यो उच्च कोटिमा तपाईँ पर्दै गर्नुहुनेछ, जसको तुला राशि हो। यो बृहस्पति ग्रहको दृष्टि अर्को सातौँ ग्रहको दृष्टि जहाँ यहाँ तपाईँलाई गएर पराक्रम स्थानमा छ। पराक्रम स्थानबाट साथीभाइ हेरिन्छ। साथीभाइहरूबाट भरपुर मात्रामा तपाईँलाई सपोर्ट पाउनुहुनेछ। आफू सरह होइन, आफूभन्दा माथिल्लो लेभलको दाजुहरू अथवा ठुलोबाहरू, विभिन्न प्रकारका गुरुहरू, साधु सन्तहरू, यी विविध प्रकारका व्यक्तिहरूबाट पनि तपाईँले जीवनमा ठुलै प्रकारको एउटा वातावरण, ठुलै प्रकारको कर्म, ठुलै प्रकारको एउटा गाइडलाइन तपाईँले पाउनुहुनेछ। ती उनीहरू उहाँलाई सबको साथी जस्तो, कर्मदाता जस्तो तपाईँ बन्ने गर्नुहुनेछ। यो स्थान सूचनासँग, माध्यमसँग जोडिएको भएको हुनाले सूचना विभिन्न प्रकारको प्लेटफर्महरू, टेक्निकल प्लेटफर्मलाई पनि तपाईँ अगाडि लानुहुनेछ। त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुनेछ। विभिन्न सूचनाका माध्यमहरू विभिन्न प्रकारको अहिलेको भाषामा हेर्नुपर्दा इलेक्ट्रोनिक डिभाइसहरू अथवा विभिन्न प्रकारको प्राविधिक सेक्टरहरू, यस्तो खालको सेक्टरमा तपाईँ काम गर्नुहुन्छ भने तपाईँलाई सकारात्मक खालको परिस्थिति छ। किन भन्दा तपाईँको सेक्टरै प्राविधिक लाइन हुनुहुन्छ, तपाईँ डिजिटल लाइन, प्लेटफर्म, टेक्निकल लाइनसँग तपाईँ रहनुहुन्छ भने अझ तपाईँलाई यसले राम्रो बनाउन सक्ने आधार छ। दाजुहरूबाट तपाईँ जीवनको लाइफमा धेरै कुराबाट तपाईँ पीडित हुनुहुन्थ्यो, तपाईँ ठगिरहनु भएको थियो भने अब तपाईँले एउटा अभिभावक पाउनुहुनेछ, तपाईँ सही ट्र्याकबाट अगाडि जाँदै गर्नुहुनेछ। त्यो मानेमा तपाईँलाई राम्रो खालको ग्रहको प्रभाव तपाईँको जीवनमा बनिरहेको उपस्थित छ। देव यो स्थानबाट हेर्दा सूचना हेरिने हो, कानहरू हेरिन्छन्। कानहरूमा तपाईँको केही हेल्थ सम्बन्धी विषयमा कानहरूमा बजिरहन्थ्यो, कतिपय यस्तो खालको परिस्थिति छ भने यो सुधार हुन्छ। यो कुम्भहरूको छातीहरूको हो, यो माने पनि तपाईँ सकारात्मक खालको यो पाउनुहुनेछ।
त्यो कुरा पनि तपाईँ छातीहरू, कुमहरू, स्वास्थ्य सम्बन्धीका विविध कर्महरूबाट तपाईँलाई राम्रै गरिदिन्छ। वृहस्पति ग्रहको नवौँ चौँ दृष्टि पञ्चम स्थानमा छ। यो स्थानमा दृष्टि रहनुले के कुरामा पत्नीको बारे छ त भन्दा सबैभन्दा बढी त शिक्षातिर हेर्न चाहन्छु। विद्यार्थीवर्गहरूलाई तपाईँ यो समय परीक्षाहरू दिँदै गर्नुहुन्छ, तपाईँलेमा यो दिँदै गर्नुहुन्छ भने त्यो परीक्षाहरू राम्रै ढङ्गबाट जानेवाला छ। तपाईँलाई कुनै पनि सानोभन्दा सानो नम्बरबाट थोरै अन्तर मतान्तरबाट तपाईँले अरू कसैले तपाईँलाई जितेको छ, प्रतिस्पर्धीमा तपाईँ पछि पर्नु भएको छ, त्यो समयलाई पनि तपाईँ आफ्नो एउटा स्थान दिन सक्ने, आफ्नो त्यो सरहको ठाउँमा तपाईँ पुग्न सक्ने परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति जरुर छ। देवगुरु बृहस्पतिको स्थानबाट हेर्दा तपाईँ यदि उच्च शिक्षा हासिल गर्दै गर्नुहुन्छ, आफ्नो नामको अगाडि विभिन्न प्रकारका उपाधिहरू दिँदै गर्नुहुन्छ, त्यो मानेमा पनि तपाईँ सफलता पाउँदै गर्नुहुनेछ। त्यो मानेमा पनि तपाईँले जीवनमा आफ्नो एउटा स्थान दिने अथवा तपाईँले त्यो सफलता पुग्ने स्थान हो, अथवा त्यो तपाईँको नाम हो। कतिपय उपाधिहरू लेख्न चाहनुहुन्छ त्यो उपाधि लेख्ने हो तपाईँले। चाहे कुनै पनि विषयमा थेसिस गर्दै गर्नुहुन्छ, चाहे तपाईँ आफ्नो नामको अगाडि डाक्टर लेख्दै गर्नुहुन्छ, टाइटल दिँदै गर्नुहुन्छ, त्यो मानेमा तपाईँ सफलता पाउँदै गर्नुहुनेछ। यो स्थान सन्तान हेर्ने, सन्तान सम्बन्धीको बाट पनि तपाईँ जीवनमा तपाईँ टाढा बन्नु भएको थियो, सन्तानको कर्म खान पाउनु भएको थिएन भने सन्तानको कर्म लिन सक्ने, अथवा सन्तान तपाईँसँग टाढा बनिरहेको थियो भने सन्तानले तपाईँलाई कुनै कुनै माध्यमबाट नजिकसँग एउटा पारिवारिक एउटा सम्बन्धको रूपबाट फेरि एउटा पुनः मिलन गर्न सक्ने सम्भावना छ। सन्तानले गरेको कर्मबाट तपाईँ अलिकति थोरै आनन्द एउटा हर्षित हुन सक्ने हुनेछ, जसको तुला राशि छ र घर तपाईँ सन्तानबाट पनि खुसी हुन सक्ने आधार तपाईँलाई बनाउँदैछ। जसले सन्तान सम्बन्धीको प्लानिङ गरिरहनु भएको छ उहाँहरूको लागि पनि यो ग्रहको प्रभाव, यो ग्रहको शक्तिको कारणले तपाईँको फ्यामिली प्लानिङ, तपाईँ सन्तान सम्बन्धीको प्लानिङमा पनि सक्सेस हुनेवाला छ। तपाईँले सन्तान सम्बन्धीको प्लानिङहरू गर्दा तपाईँलाई यो वातावरणले सफल दिनेछ। त्यो भएर सन्तान सम्बन्धीको विविध प्रकारका प्लानिङ तपाईँले गर्न उपयुक्त छ। यो स्थान तपाईँको स्वास्थ्य सम्बन्धीको पेट सम्बन्धीको स्थान हो। तपाईँ त्यो पेट सम्बन्धीका विभिन्न प्रकारका समस्या भइरहेछन्, त्यो स्वास्थ्य सम्बन्धीका विषय समस्याबाट तपाईँ अब छुटकारा पाउने हो। तपाईँ ती स्वास्थ्य सम्बन्धीबाट अगाडि बढ्नुहुनेछ। चाहे कुनै पनि प्रकार चेकअपहरू हुन्छ, कुनै पनि हस्पिटल जानुहुन्छ, कहीँ जानुहुन्छ, तपाईँ त्यो ढङ्गबाट राम्रो खालको वातावरण तपाईँले पाउँदै गर्नुहुनेछ। यो स्थान त यहाँको लागि विचार हो, प्रेम हो, भावना हो। तपाईँ तुला, जसको तुला राशि छ, जसको प्रेम प्रसङ्ग रिलेसनसँग सम्बन्धित विषयवस्तुमा लामो समयदेखि तपाईँको दिक्कत आइरहेको छ, समस्या बनिरहेको परिस्थिति छ भने कुनै न कुनै तरिकाले तपाईँ त्यो प्रेम प्रसङ्ग, त्यो रिलेसन, त्यो सम्बन्धमा तपाईँ अब तपाईँ ती सम्बन्धहरूबाट, बिग्रिएका सम्बन्धहरूबाट लाई सुधार्ने र तपाईँ एउटा आनन्द, एउटा सुख शान्तिको प्रेमको एउटा जीवन तपाईँले व्यतीत गर्दै गर्नुहुनेछ। त्यो मानेमा तपाईँको जीवन सबैभन्दा बढी शक्तिशाली छ। त्यो मानेमा तपाईँको जीवन सबैभन्दा बढी सकारात्मक छ। र यदि तपाईँ यो समय परिस्थितिमा अनम्यारिड रहनुहुन्छ, विवाह हुन सक्ने खालको योग छ। तपाईँ योग्य प्रकारको पात्र, योग्य प्रकारको व्यक्तित्व तपाईँले आफ्नो जीवनमा पाइरहनु भएको छैन भने त्यो पाउन सक्ने आधार पनि यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। जसको राशि तुला राशि हो र तुला राशि भएका प्रिय मानवहरू, तपाईँले जीवनमा तपाईँ विविध प्रकारका विषयवस्तुमा, विविध प्रकारका दाम्पत्य जीवनमा जुनै पनि प्रकारका समस्याहरू तपाईँले फेस गरिरहनु भएको छ भने त्यो माध्यममा तपाईँ समस्या समाधान गर्न सक्ने त्यो समय परिस्थिति बनिरहेको परिस्थिति छ। चाहे तपाईँको घरायसी माहौलको समस्या बिग्रिएको छ, चाहे तपाईँको पति पत्नी बिचको समस्या बिग्रिएको छ, सबै प्रकारको समस्याहरू पनि तपाईँ अब चाहिँ भने तपाईँले समस्या समाधान गर्ने, जीवनमा एउटा खुसीको साहस, आनन्दको साहस फेर्न सक्ने समय परिस्थिति यहाँ जति पनि तपाईँ तुला राशि हुनुहुन्छ, तुला राशिले पाउँदै गर्नुहुनेछ। यदि तपाईँको लागि तपाईँको तुला राशि छ र तपाईँको लग्न भने मेष लग्न छ भने तपाईँले यो उच्च कोटिको राजाको फल तपाईँले पाउँदै गर्नुहुनेछ। जसको तुला राशि छ र जसको लग्न भने कर्कट लग्न छ, उहाँले तपाईँले यो फल पाउँदै गर्नुहुनेछ। जसको राशि तुला छ र तुले लग्न छ भने तपाईँले यो फल पाउँदै गर्नुहुन्छ, यो उच्च कोटिको फल तपाईँले पनि पाउने गर्नुहुनेछ। जसको राशि तुला छ र जसको लग्न मकर लग्न छ, तपाईँले पनि यो उच्च कोटिको फलहरू तपाईँले पाउँदै गर्नुहुनेछ। जसको लग्न र कुम्भ लग्न छ, तपाईँले पनि यो उच्च कोटिको फल पाउँदै गर्नुहुनेछ। जसको लग्न मिथुन छ, त्यो पनि तपाईँले उच्च कोटिको फलहरू तपाईँले पाउँदै गर्नुहुनेछ। केही महत्त्वपूर्ण प्रकारको उच्च कोटिका फलहरू तपाईँले पाउँदै गर्नुहुन्छ। जसको लग्न धनु लग्न छ, तुला राशि भए पनि धनु लग्न छ, तपाईँले यो फल पाउँदै गर्नुहुनेछ। जसको तपाईँको लग्न मीन लग्न छ तपाईँले पनि यो उच्च कोटिको फल पाउँदै गर्नुहुन्छ। तपाईँको जन्म कुण्डलीमा जन्मपत्रिकामा कुन लग्न छ त्यो अन्तर्गतको अझ यो उच्च कोटिको फलहरू तपाईँले पाउँदै गर्नुहुन्छ। त्यसको लागि जान्नलाई भने तपाईँले मेरो अनलाइन सेवा सुविधाहरू लिनको लागि भने अनलाइन नम्बर, व्हाट्सएप नम्बर खुल्ला छ, जहाँ यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधा प्राप्त नरहने कुराहरू, बाँकी समय परिस्थितिमा यहाँलाई सुविधाहरू रहने कुराहरू जानकारी गराउन चाहन्छु। विशुद्ध अनलाइन सेवा सुविधाहरू भएको हुनाले अनलाइनबाट यहाँले आफ्नो सुविधाहरू प्राप्त गर्नुहुनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म तपाईँ यो हामीसँग जोडिनको लागि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। अर्को दिनमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।